ओके ल डान्स होइन ल, कस्तो खालको नाच फेरि हो। ए तेरी सुड्डी आन्टीले पनि अनेक हँसाउँछिन् यार, कडा ल।
हामीलाई चाहिँ ह्याप्पी न्यु इयर भन्नु पर्दैन? मैले मात्रै सबैलाई ह्याप्पी न्यु इयर भन्नु पर्ने?
लु।
हामीलाई पनि त न्यु इयरमा ह्याप्पी हुनु पर्यो नि। त कसैलाई मतलबै छैन। काहीँ नभएका।
ल सही,
तिमीलाई मैले ह्याप्पी न्यु इयर भने होइन, खै मलाई रिप्लाई
कडा कडा। ओके
दिएर भ्वाक्लकै ढालिदिनु जस्तो।
कडा यार कडा, मान्छेहरू चाहिँ अति नै हँसाउँछन्।
औ मनकली,
ओ मेरो राजा, आज मेरो केटिएमदेखि मेरो हिरो आउँदै हुनुहुन्छ, उसैलाई लिन जान लागेको नि।
आमामा त के नक्कली भएर हिँडे हौ तिमी त।
Oh my God, thank you so much राजा।
लु पवन गली।
मेरो आज अनमोल केसी आउँदैछ होइन केटिएमदेखि,
हो
अँ,
उहाँलाई पिकअप गर्न जान लागेको नि
ल
कहाँबाट आउने नि?
केटिएमदेखि।
एक्लै हो
अँ एक्लै, अहिले मलाई ढिलो भएको छ, म लाग्छु ल।
जाने?
अँ जाने, अलि हतार पनि छ ल।
ल
ल ल ल, बाई।
बाई ल राजा।
अति यार। लु पवन गलीको चटक तेरी भाइरल हुने केटाहरूले अनेक गर्छन् यार। तेरी लु गुड्का भला खाँदा दुई साथी। ओके लु इसारा नै काफी। तेरी केटाहरू कडा रहेछन् यार, सत्य कुरामा आधारित जस्तै हान्दै त ल।
आफ्नो आफ्नो ठाउँतिर चल्नुहोस्, जाड खाएर हल्ला चाहिँ नगर्नुहोस्।
लु लु
घुम्ती घुम्ती रोड बाउढुङ्गा कटेसी, घुम्ती घुम्ती रोड राम्रो बाटो पञ्च।
अँ लु आकाशैभन्दा कडा आएछ यो झ्याक्ने फेरि। लु के हो पिल्सिन्छ होला केटो यार।
कस्तो लाग्यो?
खलखल पसिना बगेको थियो, आनन्द शीतल भएको छ अहिले त।
अँ
धुवै निस्क्यो है।
आनन्द शीतल भएको छ। तेरी हँसा यार केटोले, खतरा छ जे होस् मान्छे चाहिँ। तराई देउजुरे अरे देउजुरे। लु जा छेर्ने गरी बजायो त बुढाले।
खाम अलिकति
लु अलिकति घाम अरे। लु पाइपलाइनबाट
सक्यो।
सक्यो अरे। पावरै छ। लु पावरै सकेछ त नि बुढाहरूको। लु फेरि सुरु भयो। हँसा हेर देउसी पनि कडक खेल्यो नि त केटाहरूले। तरी
आज बिहान सब्जी पसलमा गएको, एउटा मेरो सब्जी पसले भाइ छ किस्ने सापकोटा भने, यो इस्कुसको नाम चाहिँ बाउन इस्कुस अरे, भुत्लै भुत्ला भएको।
बाहुन इस्कुस अरे, बाहुनी इस्कुस,
अनि मैले चाहिँ रोप्नु भनेर ल्याएको, यो कस्तो फल्दो रहेछ, यो बाउन इस्कुस अरे, यो चाहिँ लिम्बू इस्कुस अरे, यो चाहिँ यो भेन्डी पनि छ, यो बाउन भेन्डी अरे, यो चाहिँ यसको
लिम्बू इस्कुस कडा पो भएछ त।
इस्कुस भेन्डी भनेपछि अब फलफुल त अनि यसरी छुटिँदो रहेछ। मगर इस्कुस अरे, बाहुन इस्कुस, यो चाहिँ लिम्बू इस्कुस अरे, भेन्डी बाहुन भेन्डी।
कडा पो आयो त।
यो कम्ता, यो भेन्डी कम्ता साह्रो यो छैन, खानु चाहिँ मिठो छ, तर जुङ्गाले यसलाई खानु पनि टिप्नु पनि कति साह्रो हुन्छ।
अति
आज मेरो बुहारीले भेन्डी टिपेको अरे पन्जा लाएर,
हँसायो आन्टीहरू लास्टै।
हेर्नुहोस् है, पन्जा लाएर टिपेको भेन्डी, तर खानु चाहिँ मिठो छ है।
ल ठिक छ ल, आन्टीहरूले हँसाउन चाहिँ लास्टै हँसायो यार, बुढाहरू कडा छन् ल त्यस।
तँ आज घरमा त आइज न, तेरो बाउलाई भनेर नि तेरो साप्राको मासु झारिरहेछु भने त।
लु
दिदी बहिनी आएका बेला चाहिँ एउटा कोसेली लिएर आउँछन्, अनि यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ बोरै मात्रै भरेर लिएर जाउँ भनेर भन्छन्।
हो mother versus dad side of it.
अहिलेसम्म यहाँ तिमीहरूको घरबाट एक रुपियाँ ल्याएको छ, यहाँ सबै आफैले गरिरहेको छ, उनीहरूलाई चाहिँ अझ मान सम्मान चाहिने। अन्त दादा तपाईँले त स्वर्ग पाउनुभयो, स्वर्ग हेर्नु।
सही
हाम्रा त बिहे गरेको साल मलाई चोर लाएर सानो हो त। अनि मैले पनि बुढा भनिदिएँ आएपछि हाम्रा त सबै चेलीबेटी सबै माइतीतिर उठ्याउनु मात्रै छ नि त। अनि उनीहरू आयो भने चाहिँ एउटा चाहिँ बिस्कुटको पानो पनि नबोकी आउँछन्। हाम्रा केटाकेटी छैनन्, यसो केटाकेटी छन् त्यहाँ पनि भन्ने छैन। अनि यहाँबाट जानु पर्दाखेरि चाहिँ उनीहरूको उहाँ माइतबाट ल्याएको कोसेली देखाउनुपर्छ।
यति झोला भरेर नि मेरी आमै झोला सोला भरेर लान्छन्।
सही हो, सही हो।
हाम्रा छोराछोरी त्यसो छैन नै, त्यो दिउँ खाउँ है भन्छन्। यो जग्गा बैना गर्दाखेरि मेरा बाबुले 50,000 रुपियाँ दाम दिएका हेर है, नत्र हामीसँग त्यो यो जग्गा सग्गा लिने ओर्ने कामै घरबाट दिन्छन् तिनीहरूले। फुटेको गिलास पनि नलिकन आएको साँच्चै भन्नुपर्दाखेरि मेरो माइतीले गरेछन्। यी छोराछोरीको मुख हेरेर मात्रै, छोराछोरीको मुख हेरेर, तर म उहिले छोडेर हिँडिदिन्थेँ, पाप लाग्छ भनेर गर्दा गर्दै आज यो समयसम्म आइपुग्यो कि, नत्र मैले यस्ता घरमा बस्नुभन्दा त बरु मेरो बुढो भनाउँदा चाहिँ बहिनी दिदी बहिनीलाई मात्रै हेरौँ भन्छ बच्चा।
लास्टै यार केटोले सही डाइलग हान्यो यार।
सन्जय, यहाँ कागहरू छैन होइन, ऊ त माथितिर कागहरू देखिरहेको छु, त्यो कागहरू बोलाउनु, तपाईँलाई 1000 रुपियाँ दिन्छु।
ल।
कागलाई कहाँ कुखुरा बोलाउँदा त आउँदैन, हामीले बोलाउँदाखेरि।
म बोलाउँछु, मलाई दिनु न त 5000 दिनु।
कति?
5000।
5000? यहीँ आउनु पर्यो?
अँ, यहीँ बोलाइदिन्छु।
बोलाउँछौ?
अँ।
ल बोलाउनु।
ल लिनु खिच्नु।
ओके। ल केटोले काग बोलाउने पर्यो। ओके, साँच्ची बोलाउँछ क्या केटोले? लु आयो त नि, केटोको कला रहेछ त यार। लु। ल साँच्चीको काग बोलायो त यार केटाले। ल। केटो ट्यालेन्टेड रहेछ यार। लु। आमा, केटाको ट्यालेन्ट त कडा रहेछ।
5000 रुपियाँ ल्याउ भान्जा, छेउछेउमा आयो काग।
कडा यार कडा, कला चाहिँ मान्नु पर्यो जे होस्।
परकोतिर बसिरहेको।
ए। ओके साथीहरू, लास्टै कडा ट्यालेन्ट देखियो है। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू यो भिडियो? पक्कै पनि भिडियो मन पर्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस्, अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।